आज तपाईँले जुन अमेरिकाको माटो त्यसै गरी नेपालको माटो मेयर साहबलाई चाहिँ टीका लगाइदिनु भयो होइन, अथवा नेपालकै मात्रै लगाइदिँदा हुन्थ्यो होला अथवा अमेरिकाको मात्रै होइन, दुइटै किन यो तपाईँले मिलाएर यसरी लगाइदिनु भयो?
हर्कजी अविरल एउटा यस्तो नदी जुन कहिले रुक्दैन, कुनै कुरा छेकेर छेकिन्न कि, जस्तो सुकै कुरा छेक्न खोजे पनि छेकिन्न। त्यो देखियो बोलीमा, व्यवहारमा, आचरणमा, सबै कुरामा देखियो कि उहाँको। देश सम्झेर तपाईँ हाँस्नुभएको छ भनेर सोध्नुभएको छ कि, देश सम्झेर तपाईँ रुनुभएको छ, अनि देश सम्झेर तपाईँ नाच्नुभएको छ। यो भनेको साह्रै मार्मिक कुराहरू हो कि। मैले तपाईँलाई अहिले वर्णन गर्दाखेरि म आफै झन्डै झन्डै हल्का म भावुक भइ नै हालेँ। त्यो स्तरको यहाँभन्दा पहिला कुनै पनि व्यक्तिको पाइएन।
प्रसन्न दाजु, तपाईँले हर्क साम्पाङको बारेमा यति धेरै तपाईँले घनीभूत रूपमा अध्ययन गर्नुभएको छ, सुन्नु भएको छ, हेर्नु भएको छ, अरूलाई चाहिँ किन तपाईँले हेर्न चाहनु भएन, उहाँलाई मात्रै हेर्नुभयो?
भट्याउने किसिमको चाहिँ घोकन्ती विद्या भन्छ नि होइन, हो त्यस्तो किसिमको मात्रै हुन्छ। असली जुन जानकारी हुनुपर्ने नि गहिराइमा त्यो हुँदैन कि, किनभने तपाईँको समय त उही हो।
हो,
मेरो समय भनेको मैले अमेरिकामा बिहान 7 देखि नै बेलुका 7, 8, 9 बजी।
धरानमा आइसकेपछि यो अभियानमा पनि इनफ्याक्ट तपाईँ जोडिसक्नु भएको छ होइन, अमेरिकादेखि हेरेको अभियान र ठ्याक्कै यहाँ आएर फिलहाल तपाईँले हेर्दाखेरि चाहिँ केही फरक पाउनुभयो त्यस्तो ताप्ती?
हजुर।
तपाईँले जसरी सोचेर आउनु भएको त्यस्तै पाउनुभयो कि अलिकति फरक पाउनु उहाँलाई चाहिँ आचरणको हिसाबले?
यस्तो हुन्छ नि त, यस्तो हुन्छ नि, जस्तो हर्कजीको बारेमा मेरो अहिलेको जे मेरो धारणा छ, जुन मेरो बुझाइ छ, त्यो भनेको लामो समयको अध्ययन हो।
साथीहरू, यति बेला हामी यो बगुवादेखि सिधै यो कालो जङ्गलतर्फ चाहिँ हामी लागेका छौँ। अत्यन्तै ठुलो श्रमदाताको टोली यति बेला कोकाको पाइप पुर्नको लागि उक्त स्थानतर्फ चाहिँ लाग्नु भएको यति बेला हामी। ल, आज तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कति सय श्रमदाताहरू यो उकालो चढ्नु भएको छ भन्ने कुराको ज्वलन्त उदाहरण चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, ल कोही यतातिर बसिराख्नु भएको छ। ल ल साथीहरू, यति बेला यहाँ आराम गरिराख्नु भएको छ। आमामा कति चाहिँ श्रमदाता जानुभयो होला। यो बाटो सधैँ हिँड्ने बाटो हुँदै होइन, तर आज श्रमदाताहरूले हिँडेर यस्तो बाटो बनाइदिनु भएको छ। हेर्नुहोस् है ल, ओ my God. ल ल हेर्नुहोस् त, ओहो।
त्यो भारी छ त।
ल, यति बेला हामी कोकाको पाइप पुर्ने स्थानतर्फ चाहिँ जाँदैछौँ साथीहरू। ल साथीहरू, निकै माथि आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाखोलाको बगर। ल
यत्रो गरिकन तपाईँहरूले धरानले पानी खुवाउँदै हुन्छ।
हजुर हजुर,
ठ्याक्कै धरानको ठुलो
होइन होइन, मलाई यस्तो लाग्छ, हामीले यहाँ ग्राउन्डमा गरेको, तर हामीलाई सहयोग गर्ने तपाईँहरू जस्तो
शीतल चाहियो, शीतल।
ल, यति बेला
मनका धनीहरूले हामीलाई जहिले जहाँ पनि विश्वको कुनै कुनामा रहेर हामीलाई सहयोग गरिरहनु
दिपेशजी नमस्कार।
प्रसन्न दाजु नमस्कार।
नरहँदाखेरि खुसी लाग्छ। हाम्रो मात्रै नै यो पुण्य तपाईँहरूलाई पनि जान्छ जस्तो लाग्छ।
ल बल्ल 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 भेट भयो यहाँ, एकैछिन दुई सास चाहिँ यहाँनिर
आमामा हो र? ल
हेर्नै पर्ने भयो।
ल
फेर्नै पर्ने अवस्था आयो।
यहाँ सुन्नु, अडियन्स सुन्नु न, यहाँ
नपर्दा।
यति बेला हाम्रो फ्रेममा ठ्याक्कै हाम्रा पाहुना अग्रज अभिभावक आदरणीय व्यक्तित्व प्रसन्न भट्टराई दाजु आइसक्नु भएको छ। दाजु नमस्कार।
नमस्कार।
के बस्नु
ठ्याक्कै अब अघिको कुरा भइसकेको छ होइन, यो बाखोलादेखि उकालो चढ्दै गर्दाखेरि कस्तो लागिरहेछ?
यो बिहेदेखि हो आफ्नो झ्याइँ झ्याइँ बिहे हुन्छ नि, त्यस्तै खालको बिहेदेखि हो।
यो चाहिँ बाटो भयो नि त।
यो हिँड्ने बानी नपरेको हुन त म मेरो जन्म भोजपुर नै हो।
हजुर
अनि सायद 47-48 सालतिर हो क्या म प्याउलीसम्म पुगेको छु भोजपुर है।
हजुर हजुर हजुर।
अनि त्यहाँभन्दा त्यही ताका म बिक्री प्रतिनिधि भएर काम गर्थेँ। त्यो हिसाब किताबले पनि अलिकति केही पहाडी इलाकाहरू इलाम, पाँचथर, उता पश्चिममा जुलाघाट झुलाघाट हुँदै डढेलधुरा म हिँडेको छु, नहिँडेको होइन।
भनेपछि विगतमा अभ्यासको हिसाबमा हेर्ने हो भने पहाडमा थुप्रै यात्रा गर्नुभएको छ
हो त्यो त छ, त्यो छ,
भनेपछि यो पहिलो र अनौठो चाहिँ पक्कै पनि होइन।
होइन त्यो होइन, त्यो होइन। त्यसै कारण म ढुक्कैसँग यस्तो लुगा लगाएर आएको।
तर तपाईँ अमेरिकामा बस्नुहुन्छ होइन, त्यहाँ त अब यसरी हिँड्न त पर्दैन होइन, त्यहाँनिर अब भूगोलको हिसाबले पनि यस्तो छैन होला होइन, तर झट्ट आएर यो बाटो हिँड्दाखेरि त गाह्रो त छ नि, यहाँ हड्डी गलाइराखेको छ होला नि त।
पर्दैन पर्दैन, होइन हो होला, गाह्रो छ नि, धेरै गाह्रो छ नि, धेरै गाह्रो छ। कहिले पुगिन्छ भन्ने भइसक्यो मलाई यहाँ आफूलाई, त्यो काम गर्ने ठाउँमा कहिले पुगिन्छ भन्ने भइसक्यो अहिलेदेखि नै है।
हजुर पुगिन्छ। हजुरको यो उत्साह जुन छ नि यसले गर्दाखेरि त छिट्टै पुगिन्छ, अब धेर छैन।
है ल भयो भने त्यसले मात्र पनि ठुलो काम गर्यो मलाई।
हजुर हजुर। नेपाल आउनुभएको कति भयो दाजु?
12 दिन भयो आज।
12 दिन भइसक्यो। हामी तपाईँको अपडेट हेर्दैछौँ।
म 1 तारिकमा, अक्टोबर महिनाको 1 तारिकमा आइपुगेको।
1 तारिकमा धरान आज बिहान पाइला टेक्नुभयो,
हो हो
बिहानै ग्रिन टीमा आउनुभयो, त्यस पछाडि सिधै श्रमदानको लागि श्रमदान स्थलतिर आउनु भएको छ।
यहाँ आउँदैछु।
तर आज तपाईँले जुन अमेरिकाको माटो त्यसै गरी नेपालको माटो मेयर साहबलाई चाहिँ टीका लगाइदिनु भयो होइन, अथवा नेपालकै मात्रै लगाइदिँदा हुन्थ्यो होला अथवा अमेरिकाको मात्रै होइन, दुइटै किन यो तपाईँले मिलाएर यसरी लगाइदिनु भयो, यसको खुलासा गरिदिनुहोस् न, कतिले अब बुझेका छैनन्।
अनि यसको मतलब मेरो भित्री मनले, मेरो भित्री आत्माले नै चाहन्छ हर्कजीको शासन हेर्न पाऊँ, केन्द्रीय स्तरमा हर्कजीको शासन हेर्न पाऊँ भन्ने मेरो आत्माले नै मलाई भन्छ।
हजुर
किनभने यो 41 महिनामा नगर प्रमुखको रूपमा मैले देखेँ नि त, देखेँ।
हजुर हजुर
अनि मैले चाहिँ बारम्बार भन्ने एउटै कुरा के हो भने मैले यदि कसैको चाहिँ क्रियाकलाप हेर्छु, बोली सुन्छु, त्यस्तो केही छ भने हर्कजी मात्रै हो, म अरू कसैको केही पनि हेर्दिनँ।
हजुर।
तपाईँले मलाई अरू कसैको बारेमा सोध्नुभयो भने म भन्न सक्दिनँ, म थाहा छैन। त हर्कजीको त्यो स्तरमा मैले हेर्छु, त्यसको हिसाबमा म के भन्न सक्छु भने हर्कजीलाई सम्पूर्ण रूपमा उहाँको परीक्षण भयो कि सम्पूर्ण रूपमा। कसैले चाहिँ जातीयताको विरोध लगाए, आरोप लगाए, कसैले धर्मको लगाए, होइन। अब त मन्दिर र चर्चको कुरा पनि निस्कियो, अनि त्यो कार्यकक्षमा विभिन्न वडाध्यक्षले उहाँलाई पेलेको त्यो पनि देखियो, त्यो सबै कुरा देखियो होइन, मुद्दा सुद्धा सबै कुराहरू।
निस्कियो, देखियो।
र पनि हर्कजी अविरल, एउटा यस्तो नदी जुन कहिले रुक्दैन, कुनै कुरा छेकेर छेकिन्न कि, जस्तो सुकै कुरा छेक्न खोजे पनि छेकिन्न, त्यो देखियो बोलीमा, व्यवहारमा, आचरणमा, सबै कुरामा देखियो कि उहाँको नि।
हजुर
अनि अब योभन्दा बेसी चाहिँ परीक्षण गर्ने लायक कुरा के चाहिँ होला जस्तो लाग्छ, किन कस्ता कस्ता बौद्धिक व्यक्तित्वसँग पनि उहाँको कुराकानी भइरहेकै छ, उहाँको सम्पर्क भएको पनि देखिन्छ नै, उहाँले आफ्नो कुरा राखेको देखिन्छ नै।
हजुर
अनि त्यो हर्कजीलाई यहाँ भेट्दाखेरि अब तपाईँ हामी साथीभाइ जस्तो गरेर, साथीभाइ जस्तो गरेर होइन, ए जिस्किँदै गर्दै इत्रिँदै अलिकति खाँदै खाँदै किसिमको कुराकानी गर्दै गरेको पनि पाइन्छ उहाँलाई होइन।
पाइन्छ।
त्यही व्यक्ति जब कार्यकक्षमा देख्नुहुन्छ, जब चाहिँ ऋषि धमला या अरू कुनै पनि भूषण दाहाल या कोही कोही पनि त्यहाँ जब त्यहाँ अन्तर्वार्तामा बस्नुहुन्छ, त्यही व्यक्ति सम्पूर्ण रूपमा फरक छ, पुरा फरक छ कि। अनि हर्कजी जे बोल्नुहुन्छ त्यस कुराको अर्को जवाब प्रति प्रश्न भनौँ न, प्रति प्रश्न उनीहरूसँग हुँदैन।
हजुर हुँदैन।
उहाँहरूले त्यो प्रश्नकर्ता, ठुला ठुला प्रश्नकर्ताहरूलाई पनि अन्तर्वार्ताकारहरूलाई पनि नि निरुत्तरित बनाइदिनुहुन्छ कि। यस्तो व्यक्ति मेरो जीवनकालमा मलाई थाहा थिएन, मैले देखेको थिइनँ। त्यो भएको हुनाले अब म उहाँलाई सिधै केन्द्रीय स्तरमै यदि हाम्रो चाहनाले, हाम्रो आशीर्वादले यदि हुनसक्छ भने त्यो गर्न चाहन्छु म।
उहाँलाई केन्द्रीय स्तरमै पुर्याउनुपर्छ, नेतृत्व दिनुपर्छ भन्नु
हेर्न चाहन्छु। किनभने उद्देश्य के भनेको भने के हो भने हर्कजीलाई त्यहाँ पुर्याउने उद्देश्य होइन। उद्देश्य के हो भने नेपाल बनाउने भन्ने उद्देश्य, प्रमुख उद्देश्य त्यो हो नि त होइन।
उद्देश्य
देश बन्नु पर्यो, सबैले भन्छ देश बन्नु पर्यो, देश बन्नु पर्यो, देश बन्नु पर्यो, तर कसरी भनेको कुरा यी यसरी भने उहाँले बाकायदा देखाउँदै हुन्छ, यसरी चाहिँ भन्ने हुन्छ उहाँले होइन। अनि अरूले कता कता के के भन्छ, के के भन्छ, उहाँले त्यसो भनौँ न, उहाँले यसरी माटो छुनु पर्यो, ढुङ्गा बोक्नु पर्यो, दुई हात चलाउनु पर्यो, त्यो गर्नुहुन्छ होइन।
व्यवहारिक हिसाबमै। हजुर
एउटा मैले एक ठाउँमा एउटा बहिनीको युट्युबर बहिनी भएर उहाँको मैले काठमाडौँमा अन्तर्वार्ता गर्दाखेरि मैले त्यहाँ सुने हेरेको छु।
हजुर
त्यहाँ हर्कजीले तर्क रहनु भएको छ कि हर्कजीले त्यो बहिनीलाई के सोध्नु भएको छ भने देश सम्झेर तपाईँ हाँस्नुभएको छ भनेर सोध्नुभएको छ कि, देश सम्झेर तपाईँ रुनुभएको छ, अनि देश सम्झेर तपाईँ नाच्नुभएको छ। यो भनेको साह्रै मार्मिक कुराहरू हो कि। मैले तपाईँलाई अहिले वर्णन गर्दाखेरि म आफै झन्डै झन्डै हल्का म भावुक भइ नै हालेँ। त्यो स्तरको यहाँभन्दा पहिला कुनै पनि व्यक्तिको पाइएन, त्यो हो। त्यस कारणले म देख्न चाहन्छु एकपल्ट उहाँलाई।
तर प्रसन्न दाजु, तपाईँले हर्क साम्पाङको बारेमा यति धेरै तपाईँले घनीभूत रूपमा अध्ययन गर्नुभएको छ, सुन्नु भएको छ, हेर्नु भएको छ, अरूलाई चाहिँ किन तपाईँले हेर्न चाहनु भएन, उहाँलाई मात्रै हेर्नुभयो?
अब यो मलाई
अरूको बारेमा म केही भन्न चाहन्न, जान्दिनँ भनेर भन्नुभयो नि तपाईँले अघि नै, होइन? सोध्नुभयो भनेदेखि। तर हर्क साम्पाङको बारेमा भन्नु पऱ्यो भने भन्न सक्छु भन्ने तपाईँको आशय हो नि, होइन?
हो,
अरू व्यक्तिहरूमा पनि त छन् नि त त्यस्ता व्यक्तिहरू,
हजुर, मलाई
हर्क साम्पाङ जस्तै नहोला, होइन?
ठिक छ। मलाई यो प्रश्न सोध्ने साथीको नाम दिपेश याम्फू, मेरो आवाज मिडिया है। अनि त्यो के भने नि, अब मैले अब यस्तो हुन्छ, तपाईँले सबै कुराको जानकारी तपाईँले लिनु त सक्नुहुन्छ, यताउति हेर्न सक्नुहुन्छ, तर त्यो जानकारी तपाईँको चाहिँ एउटा चाहिँ भट्याउने किसिमको चाहिँ घोकन्ती विद्या भन्छ नि होइन, हो त्यस्तो किसिमको मात्रै हुन्छ। असली जुन जानकारी हुनु पऱ्यो नि गहिराइमा, त्यो हुँदैन कि, किनभने तपाईँको समय त उही हो।
हो,
मेरो समय भनेको मैले अमेरिकामा बिहान 7 देखि नै बेलुका 7, 8, 9 बजीसम्म, मानिलिउँ 12, 13, 14 घन्टा। यो 14 घन्टामा खानापिना यताउति सबै छुट्याउने भने 2-3 घन्टा अर्को, भनेपछि 8-9 घन्टा मैले उहाँको हेर्छु। त्यो 8-9 घन्टा मैले अरू कसैको बारेमा जान्ने मैले कोसिस गरेँ भने 2-3 घन्टा त्यो छुटियो, गयो क्या, त्यो गयो नि।
गयो गयो,
त्यो 2-3 घन्टा हर्कजीको बारेमा मेरो छुट्यो, बुझ्नु भएन, मेरो छुट हो।
छोटो,
त्यसले गर्दाखेरि मेरो जानकारी जुन स्तरमा हुनुपर्ने हर्कजीको बारेमा त्यो मेरो हुँदैन।
हजुर
त म त्यो हुन दिन चाहन्न।
हजुर हजुर हजुर।
म पुरै हर्कजी, हर्कमय भएको छु म, मेरो रगतमा हर्कजी बग्नुहुन्छ।
धरानमा आइसकेपछि यो अभियानमा पनि इनफ्याक्ट तपाईँ जोडिसक्नु भएको छ, होइन?
हजुर,
अमेरिकादेखि हेरेको अभियान र ठ्याक्कै यहाँ आएर फिलहाल तपाईँले हेर्दाखेरि चाहिँ केही फरक पाउनुभयो त्यस्तो तात्विक रूपमा?
केही फरक पाएन, केही फरक पाएन। अब चाहिँ त्यहाँ गएर भेट्दाखेरि ज्ञानुजीहरूलाई, प्रसादजीहरूलाई, उहाँलाई भेट्दाखेरि डर पो मान्नुपर्छ कि जस्तो चाहिँ लाग्थ्यो होइन। उहाँहरू त खुङ्खार होइन, अब हर्कजीको चाहिँ बुलेट प्रुफ भनेर भन्नुहुन्छ, ज्ञानुजी त्यस्तै होइन, विदिन 10 मिनट्स होइन, 10 मिनटभित्रमा चाहिँ ठ्याक्कै आइपुग्ने जो जहाँ भए पनि भने त्यस्तो चाहिँ एउटा सङ्गठन खडा गरेर चाहिँ लागि पर्नुपर्छ, उहाँ तयारी पनि हुन्छ होइन।
कता हुनुहुन्छ हौ? हो।
त्यस्तो व्यक्तिसँग मेरो सामना हुँदैछ। अनि हर्कजी यस्तो व्यक्ति जसले चाहिँ कसैलाई पनि बाँक्दैन, हर्कजी र देशभक्तिको बिचमा कोही पनि आयो भने त्यो व्यक्तिलाई तुरुन्तै हर्कजीले छट्टै फ्यालिदिनुहुन्छ, त्यो स्तरको हर्कजी हो होइन। त्यो व्यक्तिसँग चाहिँ भेट हुन जाँदैछ। अनि मिनाजी फेरि त्यस्तै खुङ्खार होइन, त्यस्तो समन्वयकर्ता। अनि दत्त लिम्बूजी त्यस्तै, तपाईँहरू भनेको त मेरो, म त केही पनि होइन नि तपाईँहरूको अगाडि। अनि त्यस्तो व्यक्तिहरूसँग मेरो पहिलोपल्ट भेटघाट हुँदैछ। म कसरी बोल्छु होला, कसरी मेरो व्यवहार हुन्छ होला, गल्ती पो हुन्छ कि, यसले भन्नु त भयङ्कर भन्थ्यो, लेख्नु त भयङ्कर लेख्थ्यो, मान्छे चाहिँ पत्रो नै रहेछ भन्ने तपाईँहरूलाई हुन्छ कि भन्ने मलाई पिर के। रातभरि म चाहिँ मनै मन रिहर्सल गरेको थिएँ कि म तपाईँहरूसँग कसरी प्रस्तुत हुने भनेर रिहर्सल गरेको थिएँ मनै मन। दिवसले सोध्नु भने म यस्तो भन्छु, ज्ञानीसँग यस्तो त्यस्तो मेरो त्यो भइरहेको थियो।
तर प्रसन्न दाइ, तपाईँले मेयर साहबलाई बिहानै भेटिसक्नुभयो, होइन?
भेटिसकेँ
मेरो हर्क साम्पाङसँग थुप्रै उहाँका समर्थकहरू, शुभेच्छुकहरू आउनुहुन्छ, भेट्नुहुन्छ, होइन?
हो।
उहाँले जसरी सोचेर आउनु भएको छ फेरि उहाँलाई त्यो हिसाबले पाउँदैनन्, होइन?
ए
पाउँदैनन्, कति हामीले देखेका छौँ, होइन? तपाईँले जसरी सोचेर आउनु भएको त्यस्तै पाउनु भयो कि अलिकति फरक पाउनु उहाँलाई चाहिँ आचरणको हिसाबले?
यस्तो हुन्छ नि त, यस्तो हुन्छ नि, जस्तो हर्कजीको बारेमा मेरो अहिलेको जे मेरो धारणा छ, जुन मेरो बुझाइ छ, त्यो भनेको लामो समयको अध्ययन हो, एक पलको, एक क्षणको, एक घन्टाको होइन हगि।
हजुर,
त्यो जसले त्यो भन्नुहुन्छ उहाँको सायद त्यो एक पलको एक घन्टाको होला, त्यतिमा बुझिन्न।
होला।
दिवेशजी को हो भन्ने कुरा अथवा प्रसादजी को हो भन्ने कुरा एउटा निरन्तरको मेरो अध्ययन हुनुपर्छ, अनि मैले समग्रमा यस्तो हो भन्न सक्छु। अब अहिले तपाईँसँग भेट भयो, प्रत्यक्ष भेट भयो होइन, अनि तपाईँहरूको पहिलाको पनि मैले हेरेको छु, त्यस कारणले केही भन्न सक्छु। तर कुनै एउटा व्यक्ति जसले यहाँभन्दा पहिला हेरेको छैन, देखेको छैन, भोगेको छैन, त्यो व्यक्तिले आएर एक घन्टा बसो अथवा 2 घन्टै बसो या एक दिनै बसो, त्यतिमै कहाँ बुझिन्छ। हर्कजी भनेको त बहुआयामिक व्यक्ति हो,
भनेपछि जसले उहाँलाई भेट्न चाहनुहुन्छ, भेट्दाखेरि अलिक फरक पाउँदाखेरि उहाँले हर्क साम्पाङलाई अध्ययन गरेको छैन भनेर चाहिँ यो बुझ्नु पर्यो।
त्यति राम्रो नबुझेको उहाँहरूले। किन त्यो बेला कस्तो परिस्थिति हुन्छ, के हुन्छ, कुन विषय उठाइएको हुन्छ, त्यसमा चाहिँ उहाँले के जवाब दिनुहुन्छ, त्यो त्यतिखेरको कुरा हो कि तात्कालिक कुरा हो।
तर मान्छेले आउँदाखेरि मेयर साहबले नमस्कारै फर्काउनु भएन अथवा वास्तै गर्नु भएन भन्ने हिसाबले पनि कतिपय मान्छे रुष्ट भएका छन्, होइन?
त किन नमस्कार गर्नु होइन, नमस्कार किन गर्नु?
भन्दा ठ्याक्कै भन्ने हो भने
हर्कजी भन्नुहुन्छ नमस्कार मलाई नगर भन्नुहुन्छ त होइन?
मेयर साहबको म समर्थक हो, गएर मैले भेट्दाखेरि उहाँले एक्सेप्ट गर्नु भएन जस्तो खालको हुन्छ नि।
होइन हर्क
सबैलाई त होइन, कहिलेकाहीँ उहाँ पनि अब हरेक
हर्क जीवनको अपवाद हो कि मैले बारम्बार यो कुरा भन्ने गरेको छु। हर्क जीवनको अपवाद हो, एउटा यस्तो अपवाद जसको बारेमा सुनिएको थिएन, पढिएको थिएन, हेरिएको थिएन, भोगिएको थिएन, त्यो अपवाद हो। त्यो व्यक्ति जुन भन्छन् उनीहरूले त्यस्तो देखिआएका, भोगिआएका, त्यस्तै त्यस्तै खोज्छन्। हर्कजी अपवाद हो। हामी त्यो देख्दैछौँ, त्यो सुन्दैछौँ जुन यहाँभन्दा पहिला देखिएको थिएन, जुन सुनिएको थिएन। हर्कजीले हामीलाई भिन्दै दुनियाँ देखाउँदै हुन्छ कि, अनि त्यो हामीलाई पचाउन गाह्रो भएको।
भनेपछि समाज एक किसिमले बगिरहेको थियो, त्यो बगिरहेको समाजमा जस्तै हामी फेरि हर्क साम्पाङलाई पनि ठान्छौँ, सम्झन्छौँ, तर हर्क साम्पाङ त्यो खालको समाजको जस्तो व्यक्ति हुनुहुन्न।
हर्कजी जुन बगाइ छ, हामी यता बग्ने होइन, यता चाहिँ बग्ने हो भन्न खोज्दै हुन्छ। यो जुन बग्दैछौँ यो सही ठाउँमा छैन, बग्नु त हामी बग्दैछौँ तर सही छैन।
बग्दैछ छैन, बग्दैछौँ।
असली बाटो चाहिँ यो हो, यताबाट हिँड्नुपर्छ, यताबाट बगौँ भन्न खोज्दै हुन्छ। अनि उनीहरू चाहिँ अब त्यहाँ भइरहेको त्यहाँ छँदैछन्, त्यहाँबाट यता आउनु पऱ्यो, त्यो उनीहरूलाई गाह्रो क्या।
छट्ट अलिकति मैले तपाईँले एउटा कुरा छुवाएँ, हुन त यो समय सान्दर्भिक हुन्छ हुँदैन होइन। हिजो अस्ति मात्रै मेयर साहबले फोटो खिच्न चाहनु भएन, मैले सहयोग लिएर आएको थिएँ फर्काएँ जस्तो खालको कुरा हामीले गाउँको पनि सुन्यौँ होइन। यसलाई चाहिँ तपाईँले थोरै टिप्पणी गर्नु पऱ्यो भने त्यस्ता कतिपय आउनुहुन्छ नि त होइन, म सहयोग लिएर आएको थिएँ होइन, तर उहाँले एक्सेप्ट गर्नु भएन होइन, होइन उहाँकै लागि जस्तो भनेर पनि हामी आउँछौँ क्या, कति समय चाहिँ समयमा आउँछौँ।
हो,
थोरै टिप्पणी थोरै गर्नु पर्यो भने चाहिँ प्रसन्न दाई
यस्तो हुनसक्छ, सक्छ भन्छ है म, हुनसक्छ। के हुनसक्छ भने यो के हुनसक्छ भने हर्कजीले जे जे जति देख्दै हुन्छ, जे जति बुझ्दै हुन्छ, जहाँ जहाँ उहाँको सम्पर्क छ होइन, त्यस अनुसारले उहाँले अब त्यो कुन निचोडमा उहाँ पुगिरहनु भएको छ, सायद त्यही व्यक्तिको बारेमा पनि सायद उहाँ कुनै न कुनै तरिकाले थाहा पाएर केही भएर त्यो निचोडमा पुगिसकेको अवस्था हुनसक्छ उहाँको, हुनसक्छ।
यो चाहिँ सन्देशको रूपमा अलिकति ठ्याक्कै मैले छुवाउनु खोजेको। हजुर
अनि त्यो व्यक्ति चाहिँ अरू कुनै उद्देश्यले, राम्रो उद्देश्य नभएर अलिकति भिन्दै उद्देश्य हो कि अथवा के हो थाहा छैन। उहाँ भनेको त एउटा त अब तपाईँ हामी सबैभन्दा माथिको उच्च सिंहासनमा बस्ने खालको व्यक्ति हो। त्यो व्यक्ति सबै कुरा हेरिरहेको हुन्छ होइन। अब कतिखेर कसलाई समय दिनुपर्ने हो नदिनुपर्ने हो भन्ने कुरा पनि उहाँले त्यसको हिसाब किताब गर्नुपर्ने हुन्छ आफ्नै किसिमले।
हजुर,
त्यो हिसाब किताबमा उहाँको त्यो बेलाको समय व्यवस्थापनमा सायद उहाँ पर्नु भएन कि, त्यस्तो हुनसक्छ। र नमस्कार नगर्ने जुन कुरा छ उहाँले प्रश्नै भन्नुहुन्छ मलाई नमस्कार नगर्नु भन्छ, नगर्नु न
तर सबैले त्यो खालको बुझाइ फेरि सबैमा त हुँदैन नि त फेरि, होइन र?
होइन। त्यो त स्वाभाविक हो नि। तपाईँ हामी चाहिँ विद्यालयमा गएर पढ्छौँ, कोही चाहिँ फेल हुन्छ, कोही चाहिँ फर्स्ट डिभिजन हुन्छ होइन। है पढाइ त उही हो के अरे, विद्यार्थी उही हो, विद्यालय उही हो, शिक्षक उही हो, किताब उही हो होइन र।
हो,
त्यो कोही चाहिँ असफल हुन्छन्, कोही चाहिँ एकदम त्यो हुन्छ कि हुँदैन।
पास भएर पुरा डिस्टिङसन लिएर जान्छन्, हुँदैन।
त्यो त्यही हो, सबैको एउटै किसिमको हुँदैन,
त्यसरी बुझ्नु पऱ्यो हामीले होइन।
त्यसरी बुझ्नु पऱ्यो।
ठ्याक्कै हामी अब कन्क्लुजनमै जाउँ, अन्तमा जाउँ होइन।
हजुर।
नगर प्रमुख मेयर हर्क साम्पाङले अब पार्टी खोल्ने त के अब खोलिसक्नुभयो भनेर भन्दा पनि केही फरक पर्दैन होइन। श्रम संस्कृति पार्टी खोल्नुभयो होइन, यो कतिको जायज छ? यहाँका धराने जनताहरूले चाहिँ के भनिरहेका छन् भनेदेखि एकचोटि अझै पनि हाम्रो मेयर साहब चाहिँ यहाँ बस्नुपर्छ, धरानलाई विकास गर्नुपर्छ भनेर भनिरहेका छन् होइन। मेयर साहबले होइन अब समय आयो भन्ने जस्तो खालको कुरा गर्नुभएको छ। यो कतिको समय सान्दर्भिक अथवा कतिको युक्तिसङ्गत छ भन्ने लाग्छ तपाईँलाई?
राजनीतिक प्रश्न भयो, यो राजनीतिक प्रश्न मैले बोल्न मिल्दैन, मैले मिल्दैन।
यो मिल्दैन।
मैले मेरो अमेरिकी कानुन र नेपालको कानुन दुवैको मैले सम्मान गर्नुपर्छ।
हजुर
यो राजनीतिक प्रश्नमा चाहिँ मैले बोल्न मिल्दैन। अरू भनेको त एउटा सामाजिक कुरा थियो त्यो होइन, सामाजिक हिसाब किताबको हो, माटो र ढुङ्गाको कुरा हो।
हजुर,
यो भनेको राजनीतिक भयो कि
चुनाव चिन्ह माटोमा चाहिँ बोल्नु मन मिल्छ कि मिल्दैन?
यसमा चाहिँ म बोल्न चाहन्न केही पनि, बोलेको मैले ठिक हुन्न, ठिक हुन्न।
हुँदैन, यो कानुनले त्यो।
अनि तपाईँलाई मेरो अन्तिम प्रश्न, अब मेरो प्रश्न तपाईँलाई है, तपाईँलाई प्रश्न भन्दा पनि नि, जस्तो मैले अघि भैरवजीलाई पनि भने, तपाईँ चाहिँ सायद हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो होला होइन, त्यही कुरा युट्युबर र पत्रकार साथीहरूले आफ्नो परिचयपत्र अनिवार्य बोकेर हिँड्नुपर्छ।
हजुर हजुर हजुर,
म पनि अलिकति हर्कजी पारा पाराकै हो, त्यस्तो ढिट त होइन, ला त्यस्तो ज्यादो त होइन, त पारा उस्तै उस्तै हुन्छ, त्यसै कारण मिल्छ कि मेरो उहाँसँग कुरा नि।
हो,
अनि तपाईँले पनि आफ्नो परिचयपत्र बोकेर हिँड्नुपर्छ। तपाईँलाई कसैले पनि परिचयपत्र माग्यो भने तपाईँ देखाउनुपर्छ, उत्तिखेर देखाउनुपर्छ होइन।
छ यहाँ झोलामा छ।
नै झोला पनि त छ भने होइन, तपाईँलाई मैले भने तपाईँ देखाउनुपर्छ यो हो मेरो परिचयपत्र भनेर। म हेर्छु, छन त छ होला, बा म्याद गुज्रेको छ कि हो, बा म्याद गुज्रेको छ कि होइन। तपाईँको त तपाईँ पत्रकार हो, मलाई थाहा छ, चिनेको छु, दसौँ वर्ष भयो अरे।
तर अहिले यहाँ भन्न सक्छौँ म्याद गुज्रिएको छैन।
अर्कोपल्ट भेट गर्दाखेरि सुन्नु न, भनेर भएन कि, भनेर भएन तपाईँहरूको होइन।
बोलेको पक्का त हुनु पर्यो नि त दाजु।
तपाईँले चाहिँ कसैले पनि, मैले मात्रै होइन, कसैले पनि तपाईँले माग्यो भने तपाईँ तुरन्त यी हेर, उसलाई समय दिनुपर्छ, यो हेर भनेर देखाउनुपर्छ होइन, प्रत्येकपल्ट देखाउनुपर्छ। मैले तपाईँलाई 10पल्ट मागेँ भने 10पैपल्ट तपाईँले मलाई देखाउनुपर्छ।
देखाउनु, मैले देखाउनु पर्छ।
अनि अर्को कुरा, तपाईँले भिडियो अपलोड गर्दाखेरि फोटो एउटा भित्र कुरा भिन्दै त्यो हुनु हुँदैन होइन। अनि त्यहाँ घरिघरि मैले भनेको पनि छु होइन, त्यहाँ लेखाइमा ध्यान दिनुपर्छ तपाईँहरू सबैजनाले, किनभने तपाईँ एउटा यस्तो व्यक्तिको पछि लाग्दै हुन्छ जुन व्यक्ति भनेको चाहिँ अहिलेको चाहिँ म बारम्बार भन्छु नेपालको इतिहासमा अपवाद हो। त हामी पनि त्यही स्तरको हुने प्रयास हामीले गर्नुपर्छ। तपाईँले कसैलाई चाहिँ खुट्याउनुहुन्छ, तैँले यस्तो गरिस् उस्तो गरिस् उस्तो गरिस् भनेर चाहिँ पत्रकारहरूले भन्छन् भने पत्रकारहरूले पनि अरू कसैले भएन भने आफू पनि सचिनुपर्छ। यो चाहिँ म यसै ऱ्याङठ्याङ्गी भन्न चाहन्छु, दुश्मनी छैन केही पनि छैन, ऱ्याङ्गी ठ्याङ्गी भन्न चाहन्छु।
छैन छैन,
म यस्तै खालको मान्छे हो।
दाजुको यो भनाइले म सुझावको रूपमा एकदमै
अब तपाईँले मलाई मेरो आफ्नो परिचयपत्र देखाउनु पऱ्यो, अहिलेको अहिले देखाउनु पऱ्यो,
हजुर हजुर, अहिलेको अहिले देखाउनु पर्यो मैले।
देखाउनु पऱ्यो।
ए म देखाइहाल्छु है
म यो एक किसिमको चाहिँ उदाहरण प्रस्तुत गर्न चाहन्छु कि, किनकि दुनियाँले हेर्छ होइन, दुनियाँले हेर्छ, अनि त्यो भएको हुनाले अब यो गर्न चाहन्छु कि यो मेरो एउटा उदाहरण नै सबैलाई।
साथीहरू, म यहाँ देखाइहाल्छु है। ल
ल मैले यो पढेँ उहाँको, दिपेश राईले हेर्छ मेरो आवाज मिडिया, धरान 17 सुनसरी मेम्बरको यो हो है। अनि 80 4 1देखि 81 3 31 तपाईँको बितिसक्यो यो।
बित होइन, अर्कोपट्टि छ, अर्कोपट्टि
ए यतापट्टि छ 83 3 30सम्म।
रिन्यू।
ल ठिक छ, ल ठिक छ, धन्यवाद दिपेशजी, धन्यवाद छ।
छ होइन त? भोलिको पक्का भनेको थिएँ नि दाजु मैले, हो।
एकदम एकदम धन्यवाद छ। यो गर्नुपर्छ उहाँले होइन। यो चाहिँ अब जो जोसम्म आएको छु, किनकि यो मैले उदाहरण प्रस्तुत गर्छु। भोलि पर्सि मलाई भोलि गएर धमलाजीले सोध्नु होला, म धमलाजीसँग पनि माग्छु, बुझ्नु भएन?
हाम्रै लागि हो नि त यो।
ओहो,
यो गर्नुपर्छ, सबैले गर्नु, यो अनिवार्य, यो गर्नुपर्छ। भयो सिद्धि त।
बेतिथीको लागि त हामी त लडाइँ लडाइँ भयो।
ल
अन्तमा केही भन्न छुटेका कुराहरू छन् भनेदेखि दाजु?
म 6 महिनाको लागि यहाँ आएको, तपाईँहरूसँग बारम्बार मेरो चाहिँ भेटघाट हुनेछ, अझै पनि हुनेछ, ठाउँ ठाउँमा हुनेछ।
हजुर हुनेछ। हजुर
सायद पर्सि चाहिँ काँक्राभिट्टामा हाम्रो कार्यक्रम छ
हो
हजुर,
होइन, म त्यहाँ पनि म हुनेछु।
27 गते, 27 गते, 28 गते छैन, भोलि
अनि पर्सि चाहिँ यहाँ हरियाली हरियाली के भन्ने हुन्छ होइन, ए भोलि नै हो, भोलि त्यहाँ पनि म हुनेछु।
भोलि 26 गते। हजुर,
अनि हाम्रो कुराकानी हुन्छ निरन्तर।
28मा धरान।
तपाईँहरू मलाई चिन्नुहोस्, म तपाईँलाई चिन्छु।
भनेपछि 6 महिनाको अन्तरालमा हामी यतै
20-25 दिन चाहिँ मैले धरना छुट्याएको छु,
समय छुट्याइसक्नु भएको छ।
छुट्याएको छु।
ओहो, यो मेयर साहबसँग यो कुरा भइसक्यो अघि आन्तरिक तपाईँहरूको यसो
प्रत्येक एउटा व्यक्तिले भेट्छु म। हल्का फुल्का कुरा भयो, समग्रमा भएको छैन, हल्का फुल्का कुरा भयो, आउने हतार भएको थियो नि त्यही भएर।
ए हस्, thank you so much, धेरै धेरै धन्यवाद दाजु।
ल धन्यवाद, ल ओके, ल ल
हस्,
धन्यवाद।
ल।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो प्रसन्न भट्टराई। उहाँ चाहिँ हाल यति बेला अमेरिकामा बस्नुहुन्छ। विशेष गरेर चाहिँ धरानको बारेमा, धरानका मेयर हर्क साम्पाङको बारेमा साह्रै मजाले जानकार पनि हुनुहुन्छ होइन। उहाँसँग हामीले थोरै कुराकानी गऱ्यौँ, देशप्रतिको कुराकानी गऱ्यौँ होइन, उहाँसँग थुप्रै कुराकानी भयो होइन। कस्तो लाग्यो? फेरि थप उहाँसँग हामी आवश्यकता परे जोडिने नै छौँ। अहिलेलाई भने चाहिँ म दिपेश याम्फु पनि यहाँबाट ओझेल हुन चाहन्छौँ। सबैको जय होस्, जय धरान।